नमस्ते है, नयाँ वर्षको शुभकामना दिनलाई रोकेको मैले त। ल, नयाँ वर्षको शुभकामना है तपाईँहरूलाई।
शिरमा चट्ट कालो भातगाउँले टोपी, शरीरमा सर्लक्क दौरा सुरुवाल सुटमा ठाँटिएर सडकमा सवार सर्वसाधारणलाई रोक्दै लड्डु बाँड्ने व्यक्ति को होलान्? यहाँहरू सबैले चिन्नु नै भयो होला। कोही झुक्किनु भयो भने उनी हुन् उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। शनिबार एका बिहानै गृहमन्त्री लड्डु बोकेर काठमाडौँको थापाथली स्थित सडकमा प्रहरी र सर्वसाधारणहरूसँग नयाँ वर्षको खुसियाली साटासाट गरिरहेका थिए। पहिलो पटक गृहमन्त्री हुँदा त्रिभुवन विमानस्थलको धावन मार्ग जाने क्रममा भिआइपी सुविधा नलिई सर्वसाधारणसँग बसमा यात्रा गरेर चर्चा बटुलेका रवि दोस्रो पटक गृहमन्त्री बनेपछि सर्वसाधारणलाई लड्डु बाँड्न सडकमा पुगेका हुन्। नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने उनको भनाइ छ।
नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्। नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। लिमिटेड रिसोर्सेसमा, एकदम सीमित स्रोत साधनका बीच नेपाल प्रहरीले आफ्नो काम गरिरहेको छ, सेवामा खटिरहेको छ।
नयाँ वर्षको अवसरमा गृहमन्त्री लामिछानेले निषेधित क्षेत्र खुला गरेर ढिलै भए पनि नागरिकलाई एउटा खुसियाली उपहार दिएका छन्। गृहले काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन पर्यटकीय गन्तव्य ठमेल दरबारमार्ग क्षेत्रलाई 24 घण्टा सञ्चालन गर्ने निर्णय पनि गरेको छ। यो निर्णयलाई पनि स्वागत योग्य भनिएको छ। युवा जोस र केही गर्ने हुटुटी भएका रविले यो बीचमा आफ्नो कामको रफ्तार बढाउँदा भिआइपीहरू कोही खोरमा जाकिए भने केही कानुनको परिबन्धमा घुँडा टेक्न बाध्य भए। अनुभवसहित दोस्रो पटक गृहमा फर्किएका रविले गृहमन्त्री बन्न साथ सुन तस्करी जाँचबुझ प्रतिवेदन कार्यान्वयन गर्दै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनको पक्राउ, पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको पक्राउदेखि बाँसबारी जग्गा हिनामिना प्रकरणमा विनोद चौधरीको बयान लिने सम्मको ताकत देखाए। केही दिन अघि मात्र ज्यानमारा मुद्दामा फरार प्रधानमन्त्री प्रचण्डका पिएसओ भइसकेका माओवादी नेता कालीबहादुर खामको पक्राउ सामान्य विषय थिएन। लामो समयदेखि सडक सङ्घर्षमा रहेका मिटर ब्याजी पीडित, लघुवित्त पीडितहरूलाई सहमति गरेर घर फिर्ता पठाउन रवि एक हदसम्म सफल भए। यद्यपि लघुवित्त र मिटर ब्याज पीडितको समस्या पूर्ण रूपमा समाधान भएको छैन, तथापि रविको नेतृत्वमा गृह प्रशासनको पछिल्लो हरेक कदम महत्त्वपूर्ण मान्न सकिन्छ। सुशासनका सवालमा उनको प्रयास प्रशंसा गर्न लायक छन्। तर विडम्बना वाहवाही हुनुपर्ने गृहमन्त्री रवि लामिछाने सडकदेखि सदनसम्म प्रतिपक्षको लखेटाइमा पर्दै आएका छन्। आफूमाथि लागेको सहकारी प्रकरणलाई कानुनी प्रक्रिया मार्फत सुल्झाउनुको सट्टा यसलाई राजनीतिकरण गरिँदा अवस्था झन्झन पेचिलो बन्दै गएको छ। ठुला भिआइपीहरूलाई धमाधम कानुनी कठघरामा ल्याए पनि सबैको चासोमा रहेको आफ्ना पूर्व बिजनेस पार्टनर जीवी राईलाई जोगाउँदा रवि झनै पेलानमा परेका छन्। पहिले जाहेरी नै लिएर अनुसन्धान थालेको आफ्नो मातहतमा रहेको प्रहरी संगठनलाई संसदीय समितिमा बोलाएर सफाई दिन लगाएपछि विषय थप उछालिएको छ। गृहमन्त्री रविले सत्तारूढ दलका शीर्ष नेतृत्व प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीलाई समेत सरकार छाड्ने धम्की दिएर आफ्नो बसमा पारेका छन्। फलत ओली प्रचण्ड रविका लागि रक्षात्मक बन्दै आएका छन्।
रवि लामिछानेलाई पनि आफूलाई पनि परीक्षण गराएर एउटा यो निष्पक्ष मान्छे भने प्रमाणित गर्ने यो सुवर्ण अवसर हो है। यसमा उनले खुट्टा कमायो भने नि जीवनभर यिनले आफू गृहमन्त्री हुँदाखेरि आफूमाथि छानबिन गर्न दिएनन्, यो त अधिनायकवाद भइगयो नि भन्छ। किन एउटा डेमोक्रेसीमा अमेरिकामा हुर्केर बढेर आएका मान्छे, त्यहाँ गएर परिपक्व भएर सिकेर आएका मान्छे रवि लामिछानेले चिनबाट आएका भए त म यिनले गर्दैन त्यसै स्वभावको थियो भन्थे। अमेरिकाबाट आइसकेको मान्छेले कम्तीमा डेमोक्रेटिक रूपमा मागेको कुरालाई संसदीय व्यवस्था के अरे यो समिति नबनाउने भन्ने कुरा कहीँ व्यवस्था छ त? बनाउने त कति बनाएको नजिर छ नि त। त्यसले।
गृहमन्त्री रवि लामिछाने आफूमाथि लागेको दाग सफा गर्न कानुनी बाटो रोज्नको सट्टा आफूमाथि लागेको दागलाई राजनैतिक दाउपेच र सौदाबाजीमा परिणत गर्दा अपजसको भारी बोक्न बाध्य छन्। यसअघि राहदानी र नागरिकता विवादले सत्ताच्युत भएका रविका लागि अहिले सहकारी प्रकरण निल्नु न ओकल्नु बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।